सांसद मोहम्मद आफ्ताब आलमले जिउदो मान्छेलाई ईटाको भट्टीमा झोस्नुको अलावा न्याय खोज्ने र उनको विरुद्ध बोल्ने सम्मलाई मारेर मानवता र कानुनको धज्जी उडाएका थिए। यो भिडियोमा राजनीतिको आडमा उनले गरेको आपराधिक कुकृत्यको वास्तविकता प्रस्तुत गर्दैछु। भिडियो पुरा हेर्नुहोला।
64 सालको संविधान सभाको चुनावमा मेरो छोरालाई प्रचार गर्नको लागि बोलाएर लाएको थियो। त्यो 2064 साल चैत 26 गते बम शेख इद्रिसको खरिहानको घरमा, गोठको घरमा बम बनाएर थन्किआएको थियो। त्यो बम ब्लास्ट भयो। त्यसपछि त्यो मेरो छोरा र अरूजना बाहिर बसेको थियो। त्यो दिवालमा प्वाल बमबाट प्वाल भएर त्यसको छारा त्यसलाई लाग्यो। त्यो ज्यादा घाइते थिएन, त्यसलाई अलि छटपटाहट थियो। त्यसलाई के भन्छ निसाको इन्जेक्सन दिएर बेहोस गरेर सबैलाई बोरामा हालेर त्यसको हातको त्यो चिम्नीको प्वालमा न पस्त थियो, त्यसको सबै पाखुरा उखुरा काटेर त्यो बोरामा हालेर चिम्नी भाटाको प्वालमा हालिदियो। अब त्यो 64 सालको अहिले 10-12 वर्ष भयो। 10-12 वर्षमा मलाई कुनै पनि न्याय मिलेन। अब मेरो उमेर 79 वर्ष भयो, अब कहिले म न्याय पाउँछु? अब यो राजनीतिकरण भइरहेको छ, त्यो दमङ मान्छे छ। मैले दुईजनाले जाहेरी दिए, एकजना रुक्साना खातुनलाई मारिदियो। म माथि पनि यताउतिबाट धाक धम्की आइरहेको छ। मलाई पनि अब के हुन्छ यो पनि मुस्किलै छ। अब न्याय पाउनका लागि त सर्वोच्च अदालत कहाँ कहाँ मैले दौडेँ। वकिल साहब र बार एसोसिएसनको वकिल साहब, मानव अधिकार इन्सेफ यस्ता यहाँहरूले पनि धेरै कानुनी मद्दत गर्नुभयो, तर अहिलेसम्म न्याय मैले पाएको छैन। अब भविष्यमा के हुन्छ अब यो त अब म त भन्न सक्दैन, तर न्याय पाउनका लागि यो सरकारसँग पनि म अनुरोध गर्छु कि अब देशमा हामी जस्तो निमुख जनतालाई न्याय पाइरहेको छैन। यो कस्तो कानुन हो, कस्तो देश हो? अब यही म भन्छु, अरू म के भन्नु।
2064 चैत्र 27 गते पहिलो संविधान सभा निर्वाचनको ठिक एक दिनअघि रौतहटको फरहदबामा रुक्सानाका जेठा छोरासहित दर्जनभन्दा बढी मारिएका थिए। उनीहरूलाई काङ्ग्रेस उम्मेद्वार मोहम्मद आफ्ताब आलमको चुनाव प्रचारका लागि लगिएको थियो। आलमका काका शेख इद्रिसको गोठमा भएको बम विस्फोटमा घाइते छोरालाई ईटाभट्टामा जिउँदै जलाएको भन्दै रुक्सानाले प्रहरीमा जाहेरी दिएकी थिइन्। उनले जसै जाहेरी दिइन्, कहिले फिर्ता लिन दबाब आयो, कहिले धम्की। साबिक सरुअठा गाविस 9 स्थित उनको घरमा लगातार आक्रमण भइरह्यो। उनलाई आलमका भाइ मोहम्मद महताबले लालच र धम्की दिए। कहिले घरको झ्यालमा गोली हानिन्थ्यो, कहिले ढोकामा। रुक्सानाका सम्धि शमसुल मियाले भने, आलमको भाइ म कहाँ पनि धम्की र लोभ देखाउन आएको थियो। उनका अनुसार मोहम्मद महताबले जग्गा चाहिन्छ भए जग्गा ल्याऊ, पैसा चाहिने भए पैसा लिऊ भन्दै प्रलोभन दिएका थिए। रुक्सानाको एउटै जवाफ हुन्थ्यो, हामीलाई पैसा चाहिँदैन, न्याय चाहिन्छ। प्रहरीले अनुसन्धान गरेर आलम विरुद्ध प्रतिवेदन पठायो। सरकारी वकिलले मुद्दा नचलाउने निर्णय गर्यो। साक्षी प्रमाण हुँदाहुँदै मुद्दा रोक्न नपाइने भन्दै रुक्सानाले 2 वर्षअघि 2067 सालमा सर्वोच्चमा रिट हालिन्।
यसैबीच घटना देख्नेहरू डरले चुप थिए। मारिएका व्यक्तिका परिवार समेत राजनीतिक रूपले बलिया आलम विरुद्ध बोल्न सकेनन्। रुक्साना भने धम्की र लोभ लालचबाट डगमगाएकी थिएनन्। उनी जस्तै न्यायको लडाईँमा लागेका थिए श्रीनारायण सिंह राजपूत। उनी रुक्सानाका छोरासँगै मारिएका पिन्टु भनिने त्रिलोक प्रतापका बुवा हुन्। हामीलाई पनि धेरै धम्की आयो। पहिले 2 लाख दिन्छु भन्थे, नमानेपछि 10 लाख दिन्छु भने, श्रीनारायणले भने। आलमका भारतीय नातेदारहरू पैसाको लोभ देखाउँदै आएका थिए। हामीले मानेनौँ, न्याय चाहिन्छ भन्यौँ। चारैतिरबाट धम्की आउन थालेपछि रुक्साना हतपत एक्लै बस्दिनथिन्। बाहिर हिँड्नु पर्दा सम्धि अर्थात् शमसुल मियाकी पत्नीलाई सँगै लिएर जान्थिन्। 2067 एक दिन रुक्साना 3 किलोमिटर टाढाको माइतीबाट सम्धिनीसँग घर फिर्ता हुँदै थिइन्। बाटोको उखुबारीमा केही नकाबधारी लुकेका रहेछन्। एक्कासी आक्रमण गरे। बन्दुकको नाल रुक्सानाको टाउकोमा हाने। मियाकी पत्नी डराएर भागिन्। रुक्सानालाई नकाबधारीले गोली हानेर मारे। उनलाई मार्न आलमले नै मान्छे खटाएको स्थानीय गाउँले बताउँछन्। जो बोल्थ्यो उसलाई ठोक्थ्यो, मिया भन्छन्। हाम्रो सम्धिनी बोल्नुभयो, गोली ठोक्यो। प्रहरीले रुक्सानाको हत्यामा अनुसन्धान गर्यो। अभियुक्तहरू पहिचान भए, तर पक्रन सकेन। यो मुद्दा जिल्ला अदालतमै विचाराधीन छ। बरु रुक्साना मारिएको 2 वर्षपछि उनका छोराको हत्या सम्बन्धी रिटमा सर्वोच्चले आदेश दियो। रुक्सानाले नै छोराका हत्यारालाई मुद्दा चलाउन रिट दिएकी थिइन्। तत्कालीन न्यायाधीशद्वय सुशीला कार्की र भरत बहादुर कार्कीको इजलासले प्रतिवादीहरूलाई पक्रेर अनुसन्धान बढाउन आदेश दियो। सर्वोच्चको आदेशमा उल्लेख भएअनुसार रौतहट प्रहरीले 2065 जेठ 19 गते नै घटनास्थलबाट बरामद माटो तथा मृतक ओसी अख्तरको लुगा र जुत्ता परीक्षणका लागि पठाएको थियो। बम विस्फोट भएकै साँझ प्रहरीका दुईवटा गाडी बीचको ट्र्याक्टरबाट बोराको पोका निकालेर ईटाभट्टामा हाल्दै गरेको प्रत्यक्षदर्शीले बताएका छन्। ओहिद मिया नामका व्यक्तिले पनि बम विस्फोटको दिन बिहान 6 बजे आफ्ताब आलमका भाइ मोहम्मद महताबले ओसी अख्तर र शेख सराजलाई मोटरसाइकलमा राखेर पश्चिमतिर गएको बताएका छन्। शेख सराज मुद्दाका एक प्रतिवादी हुन्। रुक्सानाले यिनै प्रत्यक्षदर्शीको भनाई आफ्नो जाहेरीमा लेखेकी थिइन्। आफ्ताब आलम र उनका भाइले चुनावमा भोट खसाल्न कोही नआओस् भनेर तर्साउने नियतले मेरो छोरा बसेको गोठघरमा बम पड्काए। जाहेरीमा छ, छोरा घाइते भयो। इलाज गराउनुको सट्टा रहस्य खुल्ला भनेर अफ्ताबकै मान्छेले ईटा भट्टामा जिउँदै जलाएर मारेको थाहा पाए। आफू रुँदै कराउँदै आलमको घर पुगेको पनि रुक्सानाले जाहेरीमा उल्लेख गरेकी छन्। सोधी खोजी गर्दा तिम्रो छोराको जुत्तासम्म बाँकी होला भन्दै जुत्ता लिन मोबिन आलम कहाँ पठाएको जाहेरीमा छ। मोबिन कहाँबाट रुक्सानालाई जुत्ता फिर्ता दिएर पठाइएको थियो। श्रीनारायणको जाहेरीमा पनि यस्तै विवरण छ। उनका अनुसार घरमा जानी जानी विस्फोट गराउँदा त्रिलोक घाइते भए। घाइते अवस्थामै त्रिलोकले म घर जान्छु, उपचार गराउन दिनुस् भने, तर उनलाई ईटा भट्टामा जिउँदै जलाएर शव गायब पारियो। त्रिलोकलाई आलमका मान्छेले सरुवठा 2 स्थित श्रीनारायणको घरबाट लगेका थिए। श्रीनारायण छोरा खोज्दै आलमको घर पुगे। त्यहाँ आलमसहित अन्य व्यक्तिले भने, हामीले काममा लगाएका छौँ, तिम्रो छोरालाई केही हुँदैन, पछि घरमै ल्याइदिन्छौँ। प्रत्यक्षदर्शीको यस्तै बयानका आधारमा सर्वोच्चले अनुसन्धान बढाउन आदेश दिए पनि प्रहरीले आलमलाई पक्राउ गर्न सकेन। 12 वर्षपछि बल्ल आलम पक्राउ परे। प्रहरी स्रोतका अनुसार 12 वर्ष अघि घटना देख्ने प्रत्यक्षदर्शीहरू कागज गर्न तयार भएका छन्। 5-6 जनाले कागज गरिदिएका छन्, प्रहरी स्रोतले भन्यो। विस्फोटमा घाइते भएका र ईटाभट्टामा हुल्नै लाग्दा भागेका एक व्यक्ति समेत प्रहरी संरक्षणमा छन्। प्रहरीले रुक्साना र श्रीनारायणको जाहेरी, बमकाण्डका घाइते र साक्षीका आधारमा आलमलाई पक्राउ गरेको जनाएको छ। रुक्सानाको हत्यामा पनि आलमकै हात रहेको प्रमाण भेटिएको प्रहरीको दावी छ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले पर्याप्त प्रमाण सङ्कलन भएपछि आलमलाई पक्राउ गरिएको बताए। आलम विरुद्ध जाहेरी दिनेलाई नै गोली हानिएको थियो।
अनुसन्धान गर्न पीडितका परिवार बोल्ने अवस्थामा थिएनन्। अहिले समय अनुकूल भयो। अनुसन्धान तीव्र पारेपछि प्रमाण पनि प्राप्त भयो, महानिरीक्षक खनालले भने। आलम पक्राउ परेपछि श्रीनारायणलाई ढुक्क भएको छ। रुक्सानाको हत्यापछि न्यायको लडाईँमा उनी एक्लै थिए। उनले 12 वर्षसम्म आलमको डरमा बस्नु परेको थियो। आफ्नो स्वर ठूलो हुने बित्तिकै रुक्सानाकै हालत हुने बुझेर बाहिर केही बोल्दैनथे। न्यायको खोजी पनि छाडेनन्। हाम्रा छोराहरू मार्ने मन्त्री भयो, हाम्रो कुरा कसैले सुनेन, श्रीनारायणले भने। आलम पक्राउ परेपछि न्याय पाएको महसुस भएको छ। प्रहरीका अनुसार यो घटनामा आलम, उनका भाइ महताब, शेख भदै, मोबिन आलम र शेख सराज गरी 5 प्रतिवादी छन्। आलम पक्राउ परे पनि अन्य फरार छन्। विस्फोटपछि इटाभट्टामा कति र को को मारिएका थिए भन्ने खुलेको छैन। छोराको हत्यारालाई सजाय माग गर्दा गर्दै ज्यान गुमाएकी रुक्साना र उनका छोरासहित 14 जनाको हत्या अभियोगमा आलम विरुद्ध मुद्दा लैजाने प्रहरीको तयारी छ।